प्रहरी दमन विरुद्धको खबरदारीको लागि पनि यो र्याली आज धरानमा बृहत रूपमा आयोजना भइरहेको छ। हामीले विभिन्न जात जातिहरूको यो
चुम्लुङ हिममाथिको ज्यादती मान्दैनौँ, चुम्लुङ हिममाथिको ज्यादती मान्दैनौँ।
याद गर्नु चन्द्र ढकाल, एउटा चन्द्र ढकालको पैसामा लागेर सिङ्गो सरकार गोली बारुद बन्दुक जनताको छातीमा हान्छ भने यो सरकार कति साह्रो तुच्छ होला, कति साह्रो गिरेको होला, कति साह्रो असक्षम होला, कति साह्रो असभ्य होला।
हामी भन्न चाहन्छौँ त्यो मुकुमलुङ कुनै हिसाबमा त्यो मुकुमलुङको त्यसको धार्मिक, सांस्कृतिक र वातावरणीय महत्त्व घट्न दिने छैनौँ। त्यो क्षेत्रमा हामी कुनै पनि हालतमा केबल कार बनाउन दिँदैनछौँ।
हामीले अझ यसलाई समृद्ध बनाएर नेपालको मात्र होइन विश्व सम्पदा सूचीमा यसलाई चाहिँ सूचीकृत गर्नको लागि नेपाल सरकारले पहल गर्नुपर्छ।
दर्शकहरू, हामी यतिखेर धरानको यो पुतली लाइनमा यतिखेर हामी छौँ र अहिले हामीले यो शान्ति सद्भाव र्याली भानु चोकतर्फ अगाडि आइरहेको हामीले दृश्यमा देखिरहेका छौँ। केही दिन अगाडि धरानमा केबल कार निर्माण हुनुपर्छ भन्ने पक्षलाई जब कालो मसौदाले पछाडि प्रहरीले धरानका नो केबल कार पक्षका प्रतिनिधिहरूलाई अनधिकृत रूपमा चाहिँ पक्राउ गरेको र उहाँहरूलाई नियन्त्रण लिएको विरुद्धमा चाहिँ धरानमा शान्तिपूर्ण र्याली आयोजना भइरहेको छ। हामीले आदिवासी जनजातिका विभिन्न सङ्घ संस्थाहरूको चाहिँ एकट्ठा यो चाहिँ शान्ति सद्भाव र्याली एउटा प्रहरी दमन विरुद्धको खबरदारीको लागि पनि यो र्याली आज धरानमा बृहत रूपमा आयोजना भइरहेको छ। हामीले विभिन्न जात जातिहरूको यो झन्डाहरू सहित आफ्नो चाहिँ मौलिक पहिचानका वेशभूषामा चाहिँ उहाँहरू धरानमा शान्तिपूर्ण र्यालीमा सहभागी हामी देखिरहेका छौँ।
प्रहरी ज्यादती बन्द गर, राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर, आदिवासी एकता जिन्दाबाद। आदरणीय सम्पूर्ण उपस्थित महानुभावहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी यो मुकुमलुङ बचाऊ, मुकुमलुङ केबल कार खारेजीदेखि लगायत आदिवासी जनजातिहरूमाथिको यो शोषण र दमन जो चुम्लुङ हिममाथि प्रहरी ज्यादती भयो, त्यसमाथिको हाम्रो यो आजको शान्ति सद्भाव र्याली।
र्याली भानु चोकमा आइपुग्न लागिसकेको छ।
अब हामी तपाईँहरू सम्पूर्ण भानु चोक नजिकै आइपुगेका छौँ। हाम्रो अन्तिम चोक यही छ र तपाईँहरू भएर एकछिन कोणसभा गर्नेछौँ। आदिवासी एकता जिन्दाबाद, आदिवासी एकता जिन्दाबाद, आदिवासीहरूमाथिको ज्यादती बन्द गर, आदिवासीहरूमाथिको ज्यादती बन्द गर, आदिवासीको अस्तित्व मास्न पाइँदैन, आदिवासीको अस्तित्व मास्न पाइँदैन, चुम्लुङ हिममाथिको ज्यादती मान्दैनौँ, चुम्लुङ हिममाथिको ज्यादती मान्दैनौँ, राज्य आतंक बन्द गर, राज्य आतंक मुकुमलुङ केबल कार खारेज गरौँ, मुकुमलुङ केबल कार खारेज गरौँ, आदिवासीहरूको सांस्कृतिक अधिकार संरक्षण गर, आदिवासी संरक्षण गर, आदिवासी एकता जिन्दाबाद, आदिवासी एकता जिन्दाबाद, आदिवासीको अस्तित्व मास्न पाइँदैन, आदिवासीको अस्तित्व मास्न पाइँदैन।
राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर। आदिवासी एकता जिन्दाबाद, आदिवासी एकता जिन्दाबाद, आदिवासी एकता जिन्दाबाद। आदिवासी माथिको ज्यादती बन्द गर, आदिवासीको अस्तित्व मास्न पाइँदैन, आदिवासीको अस्तित्व मास्न पाइँदैन। चुम्लुङ हिममाथिको ज्यादती मान्दैन, चुम्लुङ हिममाथिको ज्यादती मान्दैन। राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर। मुखुमलुङ बचाउन एक हौँ, मुखुमलुङ बचाउन एक हौँ। सांस्कृतिक अधिकार संरक्षण गर, सांस्कृतिक अधिकार संरक्षण गर। प्रहरी ज्यादती बन्द गर, सांस्कृतिक बन्दी रिहाई गर, सांस्कृतिक बन्दी रिहाई गर। आदिवासी एकता जिन्दाबाद, आदिवासी एकता जिन्दाबाद। आदिवासी माथिको ज्यादती बन्द गर, आदिवासी माथिको ज्यादती बन्द गर। आदिवासीको अस्तित्व मास्न पाइँदैन। हेलो, आदिवासीको अस्तित्व मास्न पाइँदैन। चुम्लुङ हिममाथिको ज्यादती मान्दैन। सांस्कृतिक बन्दी रिहाई गर, सांस्कृतिक बन्दी रिहाई गर। चुम्लुङ हिममाथिको ज्यादती मान्दैन। राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर। मुखुमलुङ बचाउन एक हौँ, मुखुमलुङ बचाउन एक हौँ। सांस्कृतिक बन्दी रिहाई गर, सांस्कृतिक बन्दी रिहाई गर। सांस्कृतिक अधिकार संरक्षण गर, सांस्कृतिक अधिकार संरक्षण गर। प्रहरी ज्यादती बन्द गर, सांस्कृतिक बन्दी रिहाई गर, सांस्कृतिक बन्दी रिहाई गर, सांस्कृतिक बन्दी रिहाई गर, सांस्कृतिक बन्दी रिहाई गर। आदिवासी एकता जिन्दाबाद, आदिवासी एकता जिन्दाबाद। आदिवासी माथिको ज्यादती बन्द गर, आदिवासी माथिको ज्यादती बन्द गर। आदिवासीको अस्तित्व मास्न पाइँदैन।
जनतालाई ताकी ताकी गोली हान्ने नामर्दो केपी शर्मा ओलीको सरकार मुर्दाबाद।
आदिवासी एकता जिन्दाबाद, आदिवासी एकता जिन्दाबाद। आदिवासी माथिको आदिवासीको अस्तित्व मास्न पाइँदैन। चुम्लुङ हिममाथिको ज्यादती मान्दैन। राज्य आतंक बन्द गर। यस चुम्लुङको समन्वयमा यस शान्तिपूर्ण सद्भाव र्यालीमा उपस्थित हुनुभएका सम्पूर्ण चुम्लुङ कर्मी महानुभावहरू, विभिन्न लिम्बुवानजन्य राजनीतिक दलका नेतागणहरू, पत्रकार मित्रहरू, गृह प्रशासनका प्रहरी साथीहरू, अब हामी कोर्ट सभा गर्न गइरहेका छौँ र यस कोर्ट सभा सञ्चालनको निम्ति लिम्बू विद्यार्थी मञ्चका भाइ मदनज्यूलाई म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
आदरणीय उपस्थित महानुभावहरू,
आदरणीय उपस्थित जनसमुदायहरू, शान्तिपूर्ण तरिकाले अब हाम्रो कोर सभा सम्पन्न सुरुवात हुन लागेको यहाँलाई म जानकारी गराउँदै यस स्तूप आदरणीय उपस्थित महानुभावहरू, यहाँहरू सबैलाई म क्रमबद्ध रूपमा र अलिकति छरिएर पछाडि पछाडिसम्म बस्दिनको लागि पनि यहाँहरूलाई म हार्दिक अनुरोध गर्दछु। ब्यानर भएकै वरिपरि मात्रै बस्नुपर्छ भन्ने छैन, तपाईँहरू त्यसको केही दक्षिण भागमा पनि यहाँहरू शान्तिपूर्ण तरिकाले बस्न सक्नुहुनेछ र यहाँलाई पाएक सहज हुन्छ भने बस्नको लागि र यहाँलाई अनुकूल हुन्छ भने उभिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र यहाँहरू अलिकति पछाडि पछाडि सरिएर अलिकति पातलो अवस्थामा रहनको लागि म हार्दिक अनुरोध गर्दछु, किनभने गर्मी भइरहेको छ र यहाँको भिडले एकदमै समस्या उत्पन्न हुन सक्छ। त्यसो भएको हुनाले अलिकति पातलो आफ्नो स्पेस मेन्टेन गरेर थोरै ठाउँ राखेर तपाईँ आफ्नो ठाउँमा बस्न सक्नुहुनेछ, उभिन सक्नुहुनेछ। आदरणीय उपस्थित महानुभावहरू, हाम्रो यस विरोध र्याली अन्तर्गत छाता चोकबाट सुरुवात भएको शान्तिपूर्ण र्याली यतिखेर धरानको भानु चौक अन्तर्गत आएर कोर सभामा परिणत हुन गइरहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। यसरी जानकारी तपाईँलाई गराउँदै गर्दा पक्कै पनि आम जनसमुदाय कतिजनालाई यो आजको कार्यक्रमको विषयमा थाहा नहुन सक्छ। पक्कै पनि क्रमशः हामी क्रमबद्ध रूपमा आजको कार्यक्रमको विषयमा यहाँहरूको माझमा प्रस्ट्याउँदै जानेछौँ। तथापि त्योभन्दा अगाडि आजको हाम्रो कार्यक्रम किराँत याक्थुङ चुम्लुङको भवनमा गत 4 गते मध्यरातमा प्रहरी प्रशासनले बिना अनुमति एकदमै आतंकित रूपमा प्रवेश गरेर खानतलासी गरेका कुराहरूको यहाँहरू सर्वविदितै हुनुहुन्छ। सामाजिक सञ्जालहरूमा ती कुराहरू यहाँहरूले देख्न पाउनु भएको छ र जसको विरोध स्वरूप र त्यसै गरी मुकुमलुङ क्षेत्रमा भएको दमन र ज्यादतीको विरोधमा हामी आज धरानको भानु चोकमा उपस्थित भइसकेका छौँ। आम जनसमुदायहरू, यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, कार्यक्रमको अन्तिम समयसम्म यहाँहरूले साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वासका साथ हामी हाम्रो कार्यक्रमलाई पक्कै पनि अगाडि बढाउन लागिरहेका छौँ। र यतिखेर तपाईँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई म आजको हाम्रो विरोध र्यालीको नारामा साथ दिएर हाम्रो कार्यक्रमलाई विरोध र्यालीमा यस र्यालीको कोर सभा यस नाराहरूलाई साथ दिएर, नारामा तपाईँले साथ दिएर एकचोटि हामी नारा बोल्नेछौँ। त्यस पश्चात आजको कोर सभा सम्पन्न हुने यहाँलाई जानकारी गराउन चाहन्छु र सबै उपस्थित महानुभावहरूलाई नारामा साथ दिनुको लागि म हार्दिक अनुरोध गर्दछु। आदिवासी एकता जिन्दाबाद, आदिवासी एकता जिन्दाबाद, आदिवासीहरूमाथिको ज्यादती बन्द गर, आदिवासीहरूमाथिको ज्यादती बन्द गर, आदिवासीको अस्तित्व मेट्न पाइँदैन, आदिवासीहरूको अस्तित्व मेट्न पाइँदैन, चुम्लुङ हिममाथिको ज्यादती मान्दैनौँ, चुम्लुङ हिममाथिको ज्यादती मान्दैनौँ, राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर, मुकुमलुङ बचाउन हामी एक हौँ, मुकुमलुङ बचाउन हामी एक हौँ, आदिवासीहरूको सांस्कृतिक अधिकार संरक्षण गर, आदिवासीहरूको सांस्कृतिक अधिकार संरक्षण गर, प्रहरी ज्यादती बन्द गर, प्रहरी ज्यादती बन्द गर।
धन्यवाद छ आजका उद्घोषक लिम्बू विद्यार्थीका हाम्रा विक्रम सम्मा भिजेल। आज यो ऐतिहासिक दिनमा सम्पूर्ण आदिवासी लगायत लिम्बुवानका नेताहरू र हाम्रा सङ्घ संस्थाका चुम्लुङका अनि आदिवासीका र सम्पूर्ण दलका नेताहरूमा सम्पूर्णलाई welcome छ, स्वागत छ र सम्पूर्णलाई हार्दिक अभिवादन टक्राएँ। यो किराँत याक्थुङ चुम्लुङ धरानको चुम्लुङ अध्यक्ष धरान सुनसरीको नाताले तीर्थराज महादेम्बाको र चुम्लुङको तर्फबाट सेवा रौँ। यो अहिले भइरहेको जति पनि लिम्बुवानमा घटिरहेको घटनाहरू सबै यो निरङ्कुश तानाशाह नीतिले गर्दा अहिले हामी यसरी हरेक रोड सडकमा राति सुत्दाखेरि पनि आतंकित भएर सुत्नुपर्ने बाध्यता भएको छ। त्यो हामीले बुझ्ने कि नबुझ्ने? हेर्नुहोस्, तपाईँ हामीले बाँच्ने अधिकार र बोल्ने अधिकार छ कि छैन लोकतन्त्रमा? छ भने पुलिस ज्याजती एपीएफले आफ्नो अधिकार, आफ्नो धार्मिक स्थल संरक्षण गर्दै गर्दा गोली हान्ने, छातीमा गोली हान्ने कसले अधिकार दियो? त्यसो भएको हुनाले त्यस्तै गरे अनि पुलिसको छत्रछायामा लुकेर थोरै झोले बनाउँदाहरू तिनीहरूले पछाडिबाट खुकुरी हान्ने, तिनीहरूले कारवाही नहुने। अनि हाम्रो मान्छेहरूले त्यो मन परी बोल्दै गर्दा आइज ताप्लेजुङमा तँलाई म गोली हान्छु, तँलाई खुकुरी हान्छु भन्दै गएर मोसो दल्दाखेरि हाम्रो मान्छे जेलमा हाल्ने को यो निरङ्कुश तानाशाह नीति? त्यसो भए याद गर्नु, यो सरकार याद गर्नु, यो सरकार कति दिन टिक्छ, कति दिन जाग्छ, हाम्रो पनि हामीले पनि देख्नेछौँ, हेर्नेछौँ। जनताले पनि त्यसलाई निर्क्यौल गर्दै होला। त्यसो भएको हुनाले एकात्मक राज्य सत्ता होसियार। हामीले के भनेका थियौँ? जातीय आफ्नो संस्था आफ्नो ठाउँमा बसेर आफ्नै किसिमले चलिरहँदाखेरि अति नै विभेदित तरिकाले रातारात अनि व्यक्तिको नाक हेरेर जेलमा कोस्ने को सरकार हो यो? यो सरकार हो कि यो निरङ्कुश तानाशाह नीति हो? हिजो इराकमा भएको घटना थाहा होला यो सरकारलाई। सद्दाम हुसेनलाई कसरी झुन्ड्याइयो? उसको जनताले गोली हान्थ्यो, उसको जनताले मार्थ्यो, ल अन्त्यमा गएर झुन्ड्याइयो। त्यो स्थिति आउला यो देशमा। त्यसो भएको हुनाले मैले थोरै मात्र बोल्न चाहेँ। किराँत याक्थुङ चुम्लुङ है मुकुमलुङको केसमा आफ्नो अस्तित्व पहिचान अनि मेरो थाथलो सबै धार्मिकहरूले मान्ने मुकुमलुङलाई संरक्षण गरौँ, नेचुरल पोजिसन जस्ताको तस्तै राख। अहिलेको संसारमा जति पनि विदेशबाट आउने पर्यटकहरू चाहिँ नेचुरल चिज हेर्न माग्छ। के त्यो केबल कार नदेखेको र उसले संसारमा केबल कार चढेर हिँडेको मान्छेहरू छन्। त्यसो भएको हुनाले natural what is Pathibhara, what is Mukkumlung भनेर हेर्न आउँछ। त्यो राखिदिनु पर्यो जस्ताको तस्तै। हामीले के भनेको छौँ? सबैले मान्ने हो, सबैको अधिकार छ, जानुपर्छ। तर सर फेदीदेखि डोरी टाङ्दै मजाले आनन्द साथ माथि डाँडामा पुग्दा कस्तो मजा आउँछ। त्यो हामीले खोजेको, त्यो हामीले खोजेको, हामीले त्यही गर्न चाहेको। त्यति राख। फेदीसम्म तिमीले विकास गर, जेसुकै बनाइदेऊ, फेदीसम्म बाटो बनाइदेऊ, त्यो के अरे रेलै कुदाइदेऊ, होइन तिमीले जेसुकै लगाइदेऊ, तल यहीँ धरानमा आएर माथि भेडाटारसम्म लगाइदेऊ भनेको चन्द्रेन ढकाललाई, होइन धरानमा लगाइदेऊ न, तिम्रो लाखौँ लाख पैसा उठ्छ। धरानको भानुचोकदेखि माथि ल्याइदेऊ न भेडाटार, तिम्रो लाखौँ लाख पैसा उठ्छ। त्यसो भएको हुनाले हामीले भनेका छौँ, हामीले विरोध गरेका छौँ, तिम्रो आइएमई ब्याङ्क अब सुक्दैछ चाँडै, हामीले बन्द गरिसक्यौँ, धेरैजनाले पैसा निकालिसक्यो। चन्द्र ढकाल, तिमीले पैसा तिम्रो बाबुबाजेको वीरताको सम्पत्ति हो, यही देशलाई लुटेर तिमीले ल्याएको सम्पत्ति हो। त्यसो भएको हुनाले याद गर्नु चन्द्र ढकाल, एउटा चन्द्र ढकालको पैसामा लागेर सिङ्गो सरकार गोली बारुद बन्दुक जनताको छातीमा हान्छ भने यो सरकार कति साह्रो तुच्छ होला, कति साह्रो गिरेको होला, कति साह्रो असक्षम होला, कति साह्रो असभ्य होला, तपाईँले तुलना गर्नुहोस्। जनता सामु म आज भानुचोकमा बोल्दैछु, यहीबाट म यो सरकारलाई च्यालेन्ज दिन चाहन्छु। हामीले आदिवासी जनजाति हामी आफ्नो संरक्षण, आफ्नो भूमि, आफ्नो चासोक मनाउने अधिकारमा पनि राति राति सिटी फुक्ने प्रहरी दमन मुर्दाबाद। त्यसैले प्रहरी दमन छ यहाँ धेरै नै, तपाईँहरू ख्याल गर्नुहोस्, तपाईँहरूको जागिर हो थाहा छ, तर माथिबाट हुकुम दियो भने हामी पनि जागिर खाएर आएको मान्छे हो। 18 वर्ष ब्रिटिसको के अरे बन्दुक पड्काएर हिँडेको मान्छे, संसारमा हामी लडाइँ गरेको मान्छे हो। हामीले चिनेको छ यहाँ नेपाल सरकारले। तपाईँले जुनसुकै वेपन, जुनसुकै ट्याक्टिक्स लागू गर्नुहोस्, हामीलाई थाहा छ, हामीलाई ज्ञान छ। मानव अधिकार हनन गर्नुको लागि गोली तेर्साउनु पाइँदैन, बन्दुक तेर्साउनु पाइँदैन, बन्दुकको नाल घोप्टो पारेर हिँड्नुपर्छ। तपाईँ सिधै छातीमा ताकेर हान्ने, त्यसले बन्दुक बोकेको थियो, त्यसले खुकुरी बोकेको थियो, किन हान्यो? यस्तो खालको नलायक सरकार हामीलाई चाहिँदैन। त्यसो भएको हुनाले हाम्रो आदिवासी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हामीले मिलेर बस्ने, हामीले अहिलेसम्म गरेर खाएका थियौँ, यो सरकारको केही पनि उपलब्धि थिएन, ट्याक्स तिरिरहेका छौँ, तर उल्टो हामीलाई छातीमा गोली हान्ने यस्तो खालको नीति हामी चाहँदैन। र विशेष गरेर यो आजको र्याली चुम्लुङमा चाहिँ राति 12-1 बजे मध्यरातमा चाहिँ पुलिस इन्सपेक्टर दुईजना सहित उसको जवानहरूसँग बन्दुक बोकेर कोठा कोठामा कोठा भग्न गएको छ। यो कति ज्यादती हो? यसको विरुद्धमा हो। यो खालको प्रहरी ज्यादती, दमन शोषण हामी चाहँदैनौँ। लोकतन्त्र हो, मान्छेले बोल्ने अधिकार छ, नाच्ने अधिकार छ, गाउने अधिकार छ, किन रातारात यसरी अर्काको संस्थाभित्र पसिन्छ? त्यसको विरुद्धमा आज हो। त्यसो भन्दै सम्पूर्ण जति पनि आज सम्मिलित हुनुहुने प्रहरी प्रशासन लगायत हाम्रा मिडिया कर्मीहरू र जात जातिबाट आउनुहुने र विशेष गरेर त्यो थुप्रै दलका नेताहरू आउनु भएको छ, उहाँहरूलाई welcome, स्वागतम, स्वागतम भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु। जय मुकुन्द।
उपद्रव ऐन अन्तर्गतको कानुन लाग्यो अरे साथीहरू, आदरणीय उपस्थित महानुभावहरू, सुमन चेम्जोङलाई उपद्रव गरेको उपद्रव ऐन अन्तर्गत मुद्दा चलाइएको छ अरे। ए प्रशासनलाई म यही प्रश्न गर्न चाहन्छु, उपद्रव ऐन लाग्दाखेरि खुकुरी चलाउने खुकुरी नचाउने माथि त तपाईँ बेलुका बसेर पार्टी मचाउनुहुन्छ त यार, पार्टी मचाउने, खुकुरी प्रहार गर्ने, दिन दहाडै नाङ्गो खुकुरी नचाउनेसँग बेलुका बसेर पार्टी मचाउने, पार्टी खाने अनि सामान्य नागरिकलाई आर्टिफिसियल एउटा कपोकल्पित आधारहीन तरिकाले पक्राउ गरेर उपद्रव गरेको बहानामा मुद्दा चलानी गएर कस्टडीमा राख्ने, त्यस्तै गरेर सामाजिक सञ्जालमा लेखिएको भरमा सामाजिक सञ्जालबाट सिर्जना बेगाज्यूले सामाजिक सद्भाव भट्काउनु भयो अरे, सामाजिक सद्भाव भट्काउनु भयो अरे। आदरणीय उपस्थित महानुभावहरू, वर्दीको भरमा मध्यरातमा किराँत याक्थुङ चुम्लुङको ढोका ढकढकाएर गुन्डागर्दी गर्दा सामाजिक सद्भाव भड्किएन, यो हामी प्रश्न गर्न चाहन्छौँ। वर्दी लगाएर गुन्डागर्दी गर्न बन्द गर्नुहोस्, यो आग्रह म राज्यलाई हामी गर्न चाहन्छौँ। र यसै क्रममा आफ्नो सान्दर्भिक भनाइहरू राख्दै यो सभालाई सम्बोधन गरिदिनको लागि म अगाडि आमन्त्रण गर्न चाहन्छु सम्पूर्ण जात जातिहरूको छाता सङ्गठनका नेपाल आदिवासी जनजाति महासङ्घ धरान नगर समन्वय समितिका अध्यक्ष सुभाष चन्द्र उपचोङबङज्यूलाई आफ्नो सान्दर्भिक भनाइहरू राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यहाँ उपस्थित हुनुभएका यो जुन एउटा हामीले फागुन 4 गते किराँत चुम्लुङको भवनमा प्रहरी प्रशासनद्वारा जुन राज्य आतंक मचाएको थियो, रातिको 12 बजे हात हतियार सहित गएर चाहिँ बिना सूचना, बिना इजाजत, अनाधिकारिक अधिकार त्यो कुनै पनि उयो आधार बिना उहाँहरू रातिको 12 बजे चुम्लुङ हिम प्रवेश गरेर चुम्लुङ हिममाथि जुन ज्यादती गर्यो, हामी लिम्बू समुदायको हाम्रो साझा घरमाथि उहाँहरूले आक्रमण गर्नुभयो र त्यहाँ वरिपरिका छरछिमेकहरूलाई आतङ्कित तुल्याउनु भयो। त्यसको विरोध स्वरूप हामीले आज यो चाहिँ शान्तिपूर्ण विरोध र्यालीका साथमा जुन यो कोण सभा आयोजना गरिरहेका छौँ र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण जातीय सङ्घ संस्थाका नेतागण र यो कार्यक्रमको नेतृत्व गर्ने किराँत चुम्लुङका जिल्ला अध्यक्ष, नगर अध्यक्षज्यू र यहाँ विभिन्न पहिचानवादी दलहरूबाट उपस्थित हुनुभएका नेताजीहरू र यो कार्यक्रमलाई सफल बनाउनको निम्ति अथवा चाहिँ लिम्बू समुदायको पीडा बाँड्नको लागि यहाँ धरानमा बसोबास गर्ने विभिन्न जातीय सङ्घ संस्थाबाट उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरू, पत्रकार मित्रहरू र सुरक्षाकर्मी मित्रहरू, यहाँ सबैलाई नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषद धरान र धरान यसमा आबद्ध सबै जातीय संस्थाहरूको तर्फबाट न्यानो अभिवादन, सेवा र नमस्कार टक्राउन चाहन्छु। आज हामी बडो गम्भीर मोडमा आएको हामीले महसुस गरेका छौँ। विशेष गरेर अहिले हामी लिम्बू समुदायहरू हामीले हाम्रा विभिन्न सांस्कृतिक अधिकारको निम्ति लड्दा, हामीले हाम्रो मुन्धुमी स्थलहरूको सुरक्षाको निम्ति चाहिँ लडिरहँदा, आवाज उठाइरहँदा, हामीले हाम्रो प्राकृतिक सम्पदाहरूलाई जोगाउनको निम्ति बोलिरहँदा हामीलाई राज्यले बर्बरतापूर्वक चाहिँ व्यवहार गरिरहेको तपाईँहरू सबैले देखिरहनु भएको। हिजो मुकुमलङलाई चाहिँ उसको महत्त्व नघट्ने गरेर त्यसको धार्मिक महत्त्व, सांस्कृतिक महत्त्व, पुरातात्विक महत्त्व, पर्यटकीय, वातावरणीय हिसाबले त्यसको सबै महत्त्वहरू विनाश हुने गरेर केबल कार नबनाउनु पर्छ भनेर आन्दोलन गर्ने हाम्रो साथीहरूलाई सरकारले त्यो एउटा प्रहरीहरूले चाहिँ सशस्त्र प्रहरीहरूले जुन तरिकाले गोली ठोकेर उहाँहरू अहिले पनि घाइते अवस्थामा अस्पतालमा उपचाररत हुनुहुन्छ, त्यो पीडा हामीले भोगिरहेका छौँ। त्यस मानेमा हामी अहिले पूर्वमा बसोबास गर्ने हामी लिम्बूहरू निकै जोखिममा भएको हामीले महसुस गरिरहेका छौँ। तर राज्य सत्तालाई हामी भन्न चाहन्छौँ, हामी हाम्रो सास रहन्जेलसम्म र यो धरतीमा एकजना लिम्बू भइन्जेलसम्म हामी हाम्रो हक अधिकारको लागि लडिरहनेछौँ। हामीले नाजायज कुरा गरेका छैनौँ। नेपालको संविधानले यो राज्यलाई त्यस्ता धार्मिक, पर्यटकीय र सांस्कृतिक महत्त्वका क्षेत्रहरूलाई संरक्षण गर भनेर अहिलेका सरकारलाई संविधानले उनीहरूलाई चाहिँ निर्देशन गरेको छ। तर त्यही निर्देशन पालना गर्नुको साटो त्यही संविधानको विपक्ष हुने गरेर उहाँहरूले त्यस्ता चाहिँ सांस्कृतिक धार्मिक सम्पदाहरू विनाश गर्ने कार्य उहाँहरूबाट गरिरहेको छ। एकजना व्यापारीलाई सघाउनको लागि पुरा राज्य सरकार नै लागेको तपाईँ हामीलाई यो दिनमा जति जस्तो उज्यालो देखिन्छ त्यत्तिकै छर्लङ्ग छ। हामी भन्न चाहन्छौँ त्यो मुकुमलुङ कुनै हिसाबमा त्यो मुकुमलुङको त्यसको धार्मिक, सांस्कृतिक र वातावरणीय महत्त्व घट्न दिने छैनौँ। त्यो क्षेत्रमा हामी कुनै पनि हालतमा हामी केबल कार बनाउन दिँदैनछौँ। यो तपाईँहरू मिडिया मार्फत हामी यो कुरा सबैले सुनुन्, यो राज्य सरकारले सुनोस्, चन्द्र ढकालले सुनोस्। फेरि पनि म यहाँहरूलाई मैले तपाईँहरूको मिडिया मार्फत जानकारी गराउन चाहेँ। अर्को कुरा के छ भन्दाखेरि जस्तो त्यो एउटा मुकुमलुङ बचाउ अभियानकै क्रममा एउटा धरानमा अति सामान्य घटना घटेको, अति सामान्य घटना घटेको छ। एउटा पदम चेन्जी भन्ने व्यक्तिलाई आन्दोलनकारीहरूले मोसो दलेको घटनालाई लिएर त्यस घटनामा संलग्नहरू किराँत याक्थुङ चुम्लुङको भवनमा लुकेको आशंकाको भरमा वारेन्ट पेपर छैन, पक्राउ पुर्जी छैन, उहाँहरूको को पहिचान भएको छैन, तर त्यति नभई नै किराँत याक्थुङ चुम्लुङको भवनमा पसेर जुन त्यो किराँत याक्थुङ चुम्लुङलाई धरानको प्रहरी प्रशासनले अपवित्र बनाएको छ, त्यो चुम्लुङको इज्जत ढालेको छ, त्यो चुम्लुङको शिर ढालेको छ, यसको हामी घोर भर्त्सना र विरोध गर्छौँ र हामी खबरदारी गर्छौँ। आइन्दा उपाय आजको दिनदेखि किराँत याक्थुङ चुम्लुङ मात्रै होइन, यहाँ धरानमा धेरै जातीय संस्थाहरूको आफ्नो सामुदायिक भवनहरू छ, त्यस्ता भवनहरूमा प्रवेश।
यहाँलाई ज्ञात छँदैछ। आज यो हाम्रो न्यायोचित मागलाई नेपालका सबै राजनीतिक दलहरूले समेत त्यसलाई समर्थन गरिसकेका छन्। सङ्घीय संसदका अधिकांश सांसदहरूले, मिल्ने सांसदहरूले यो न्यायोचित आन्दोलन भनेर उहाँहरूले आफ्नो विचार व्यक्त गरिसक्नु भएको छ। नेपालका सबै राजनीतिक दलहरू, एका दुई राजनीतिक दल बाहेक सबै राजनीतिक दलले यो मुकुमलुङ खारेजी गर्नुपर्छ, त्यहाँको जनताको आवाजलाई नेपाल गर्नुपर्छ भनेर भनिरहेको अवस्थामा एका दुई व्यक्तिहरूको हटले गर्दा, एका दुई व्यापारीहरूको हटले गर्दा, एका दुई ठेकदारहरूको हटले गर्दा यो आन्दोलनले अहिले उग्र रूप लिन गइरहेको छ। हामी यो आन्दोलनले उग्र बनाउन चाहिरहेका छैनौँ। यो आन्दोलन शान्तिपूर्ण तरिकाले समाधान गरियोस् भन्ने हाम्रो माग निरन्तर रहिरहेको छ। त्यसकै पहल चुम्लुङले गरिरहेको छ। यो आन्दोलनले भड्किन दिनु हुँदैन भनेर हामी लागिरहेका छौँ। यो आन्दोलनले भड्काउने काम गर्नु खोजिएको छ। यो आन्दोलनलाई निकास दिनुपर्छ। यो आन्दोलनको निकास भनेको ताप्लेजुङको मुकुमलुङमा बन्न लागिरहेको, बन्न कोसिस गरिरहेको त्यो केबल कार खारेजी गर्नुपर्छ। त्यो केबल कार बन्ने निर्माण प्रक्रियालाई टुङ्ग्याउनुपर्छ र त्यो ठाउँमा पाथिभराले मुकुमलुङलाई हामीले अझ यसलाई समृद्ध बनाएर नेपालको मात्र होइन विश्व सम्पदा सूचीमा यसलाई चाहिँ सूचीकृत गर्नको लागि नेपाल सरकारले पहल गर्नुपर्छ। विश्व सम्पदा सूचीमा राख्नको लागि त्यहाँ भएका दुर्लभ पाण्डाहरूलाई सुरक्षित गर्नुपर्छ, त्यहाँ भएका दुर्लभ अन्य पशु पन्छीलाई सुरक्षित गर्नुपर्छ, त्यहाँ रहेका दुर्लभ वृक्षहरूलाई चाहिँ सुरक्षित गर्नुपर्दछ, त्यहाँको जैव विविधतालाई जोगाउनु पर्दछ, जसले गर्दा नेपालको एउटा पाथिभरा पनि विश्व सम्पदा सूचीमा अर्को थपिन सक्छ। अहिले 10वटा धार्मिक र सांस्कृतिक र निकुञ्जहरू विश्व सम्पदा सूचीमा सूचीकृत भएको ठाउँमा अब हामीले ताप्लेजुङको मुकुमलुङलाई विश्व सम्पदा सूचीमा सूचीकृत गरेर नेपालको गौरव, नेपालको सांस्कृतिक धरोहरलाई।